आज यहाँहरूलाई फेरि अर्को भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ विशेष गरिकन किवि फलमा पिल्लर निर्माण बारेमा चाहिँ मैले बनाउन गएको छु। हामीले विभिन्न थरीबाट पिल्लर निर्माण गरिन्छ। मैले चाहिँ त्यसमध्ये चाहिँ एक तरिका जुन चाहिँ मलाई एकदमै सजिलो, सरल अनि कम खर्चिलो र राम्रो पनि लागेको हुनाले यहाँहरूलाई यो तरिका देखाउन गएको छु। कृपया यस च्यानललाई सब्सक्राइब गरिकन जोडिरहनुहोला। यो चाहिँ देख्न सक्नुहुन्छ सुरुमा यहाँहरूले यो रड, यो 8 mm को रड हो। अनि यसलाई चाहिँ मैले 7.5 फुटदेखि 3 इन्च एक्स्ट्रा लम्बाइ राखेको छु, किनभने 7.5 फुटसम्म चाहिँ यो कङ्क्रिट पोल मात्रै हुन्छ भने 3 इन्च चाहिँ माथि यो टच पाइपको लागि, टच पाइप अड्याउनको लागि राखिने गरिन्छ। त्यसकारण यसको लम्बाइ चाहिँ 7.5 फुटमा 3 इन्च बेसी छ, यानि कि 93 इन्च। अनि यो चाहिँ देख्न सक्नुहुन्छ। यहाँहरूलाई मैले दुईवटा पिल्लर मात्रै बनाएर देखाउने छु, त्यसकारण मसला चाहिँ थोरै मात्रै रेडी गरेको छु। यहाँ चाहिँ 2 इन्च जति मसला राखिसके पछाडि, एउटै लेभलमा 2 इन्च जति मसला राखिसके पछाडि यो रड चाहिँ यसरी राखिन्छ। अनि त्यसको माथिबाट 2 इन्च जति फेरि मसला राखिन्छ। यसरी 2 इन्च मसला राखिसके पछाडि रेडी पारेको जुन तयार पारिएको रड छ यसलाई चाहिँ यसरी राखिसके पछाडि फेरि माथिबाट मसला राखेर 4 इन्च चाहिँ कम्प्लिट गरिन्छ। यसरी लामो भएको रडलाई जुन चाहिँ यहाँसम्म चाहिँ काठको साइज छ, यो दुईवटा तल चाहिँ 2 इन्चीको काठ अनि बिचमा रडको भाग चाहिँ सानो खोपेर अनि फेरि माथिबाट 2 इन्चीको काठ लगाएर यसरी निस्काएको छ। यो फुस्काउन मिल्ने भइसकेको छ। यो पिल्लर बनाउने काम चाहिँ अब यो चाहिँ अन्तिम 10वटा छ यो फ्रेममा। यो 10वटा यसमा बढी हालिन्थ्यो। यो चाहिँ अन्तिम भएर 10वटाले चाहिँ 120वटा पिल्लर पुग्ने भएको कारणले यसमा 10वटा मात्रै हालिएको छ। यसरी मैले अगाडि बढाउने प्रोसेसहरू हाल्न भ्याइनँ, त्यसको निम्ति क्षमा प्रार्थी छु। तर मैले सुरुमा जसरी बनाउन देखाएको थिएँ त्यसरी नै यसरी फ्रेम जुन हाम्रो यो फ्रेम छ यो 4 इन्चको, अनि यो फ्रेम भर्दाखेरि हाम्रो 4 इन्चको पिल्लर चाहिँ अनि यो ग्याप चाहिँ 4 इन्चमा राखेर अनि तलदेखि माथि तल भुइँ चाहिँ सम्म पारेर राखेर अनि प्लास्टिक राखेर अनि यसरी बिचबिचमा चाहिँ नापेर 4-4 इन्चको नापेर यो यताउता पनि जान सक्छ, त्यसरी राखेर अनि माथि टुप्पामा पनि यसरी काठहरूले सपोर्ट दिएर ठ्याक्क 4 इन्चमा राख्यो भने पिल्लर चाहिँ एकदम दामी बन्छ। यो हिजो हालेको यो लगभग 13-14 घन्टा मात्रै भयो होला, यही बेलुका बेलुका हालेको सकेको। यो अहिले कडाइ छ लगभग, यो माथि चट्न नि मिल्छ, यो भाँचिन्न, कडा छ, यो बल लगाउँदा पनि भाँचिन्न। यसरी मुखमा चाहिँ माथिबाट काठले तल माथि काठले चेप्दै यसो सपोर्ट राख्दै पिल्लर बनाउने सजिलो तरिका यसरी। यसमा चाहिँ यो ग्याप छ नि जुन रड, यो ग्याप चाहिँ मैले टच पाइप चाहिँ 2 इन्चको भएको कारणले यसमा 2 इन्च ग्याप राखेको छु। यसमा चाहिँ जति टच पाइप राखिन्छ त्यही इन्च ग्याप राखेर बनाउनु पर्ने हुन्छ। यसमा सिमेन्ट अलिक कडा छ है, त्यसकारण अलिक कडा देखिएको छ। चाहिँ पहिले बनेको पिल्लरहरू कति चाहिँ ओसारिसकिएको छ। यस्तो कडा है, भाँचिने। यो यस साइड पनि यो ढाड छ नि जुन एक घरमा चाहिँ यस्तो, एक साइडमा चाहिँ यस्तो आउँछ माथिको साइड, तर प्लास्टिक भएको साइडमा चाहिँ यस्तो राम्रो आउँछ। है फ्रेम यो चाहिँ 4 इन्च छ, यो हाम्रो 1 इन्च छ। यो चाहिँ जति नै राख्न सकिन्छ। हामीलाई खासमा चाहिने भनेको यसको लम्बाइ अनि यसको यो साइज। हाम्रो यो पिल्लर गाँट्नको लागि यो खाडल 50 सेन्टिमिटर छ, 2.5 मिटर। यो तल जगमा चाहिँ यसरी सुलिङ गरेको छ। यो पिल्लर यसरी राखे पछाडि यहाँ चाहिँ सपोर्ट हालिँदैछ यसरी ढुङ्गाले,
गर्गल भन्नु।
गर्गल ढुङ्गा जे भने नि यही है। भाइले हाल्दैछ।
ओ भाइ, मसला के बनाएको भन्ला फेरि।
हाम्रो मसला कडा छ। मजाले यति गरिसके पछाडि चाहिँ कुनै माइकलाले चाहिँ यसलाई उखालेर भड्काउन सक्दैन भन्ने हाम्रो सोचाइ छ। पछाडि भएको छ, ग्याप छ। अब चाहिँ हामी मसला फेरि ल, अब यति गरे पछाडि यो हल्लाउनु हुँदैन, लगभग एक दिन जति हल्लायो भने यो चर्किन सक्छ। त्यसो एक दिनमा चाहिँ यो चाहिँ कडा बन्छ। हाम्रो पिल्लर हालै माथिबाट सुरु हुँदैछ, धेरै काम बाँकी छ यसमा। यो चाहिँ यो वर्ष कलमी गरेको हाँगा हो, तपुर किङ। यहाँ गाँसेको अझै पनि यो प्लास्टिक फुकाएको छैन, तर यहाँ देख्न सक्नुहुन्छ फल। यतातिर पिल्लर चाहिँ 2-3 दिन अगाडि नै गाडिसकेको, माथिबाट आउने तलबाट आउने। अनि यो यता चाहिँ एउटा खेत भएको कारणले यसमा अलि लामो टच पाइप हालेर यसबाट शाखा ल्याउनलाई, यो चाहिँ सानो खेत भएको कारणले एउटा पोल अनि एउटा टच पाइप गएर यसमा रेडी हुन्छ। यो चाहिँ 2-3 महिना मात्रै भयो यो लगाएको नयाँ हो। माथि पिल्लर बन्दैछ, अझ तल तल पाटाहरूमा तल तल खेतहरूमा हाल्न बाँकी। कामको व्यस्तताले 15 दिन जति नआइदिएको, हेर्नु त घाँस बढेर आमा किवि रोपेको ठाउँमा। माथितिर पिल्लर छ, थोरै देखिँदो रहेछ। यो खेतमा उतैसम्म छ। आज चाहिँ लगभग पिल्लर गाडेर सकिन्छ। यो कलमी गरेको किवीको बिरुवा यो अहिलेको पुस माघमा गरेको कलमी हो। यो वर्ष यहाँदेखि यहाँ गाँसिएको छ, अनि यहाँदेखि पलाएर यसरी फलिरहेको छ। टन्नै फलेको छ। यो चाहिँ अब पुस माघ फागुन पहिलो दोस्रो हप्तासम्म चाहिँ यो लगाउन मिल्छ यो बिरुवा। यो नर्सरी हो यो बिरुवाको। यो बिरुवा यसरी यो पहिले नै यस्तो मजाले फलेको छ। यो राम्रो खालको किवी अहिले नै साइज यत्रो ठुल्ठुलो छ यो।
हाम्रो किवी बारीमा तार टार्ने काम धमाधम भइरहेछ। तल त्यो पाटामा छ किवी जोतेको।
हाम्रो पिल्ला लगाउने र तार टान्ने काम लगभग अब अन्त्य भयो। अनि अब यसरी बिचमा यो बिच ग्यापमा दुईवटा पोलको ग्यापमा यो जुन किवी छ हाम्रो, यो किवीलाई माथि हालेर यसरी यो तारहरू दुई ठाउँमा मात्रै बाँडिन्छ। यो पुरै तार टानेर सकियो है त।
Tata bye bye tata tata.
यस्तो छ झ्याम्म। यसरी पिल्ला लगाइसके पछाडि 2 मिटरको हो यो, यसमा 5वटा लाइन तार छन्। तार तन्काइसके पछाडि यसरी बिचबाट तारलाई फेरि यसरी यो तारदेखि यो तार अनि यो तारदेखि यो तार गरेर यसरी जोइन गरेको छु। यो किवी चाहिँ केही फलेको छ, योहरू पनि फलेको छ, कुनै चाहिँ योभन्दा पनि धेरै फलेको छ, अनि कुनै चाहिँ अलिअलि फलेको छ। त्यही यसरी झ्याम्म लाएर यस्तो सानो सानो चिचलाहरू चाहिँ टिपेर फालिदिन्छु म, चोट लागेकोहरू। यो चाहिँ काम नलाग्ने, यिनीहरू सानै हुन्छ, ठुलो हुँदैन। यसरी फलेको टाइममा तार तान्दाखेरि दाग लागेको छ तारले लागेर। सबभन्दा राम्रो चाहिँ यो हिउँदोमा जुन बेला चाहिँ यो पात पनि हुँदैन त्यो टाइममा चाहिँ यसको तार तन्काउने पिल्ला लगाउने काम चाहिँ अति उपयुक्त हुन्छ, अथवा सानैमा। यो चाहिँ 4-5 वर्ष भएको बिरुवा हो। यो पिल्लर त्यति छिटै नहालेको कारणले यसलाई त्यति नफैलाएर यो सानै छ। अब चाहिँ अर्को वर्षदेखि चाहिँ यो एकदम छिटो अनि ठुलो यो बन्छ। अर्को यहाँ 3 वर्षको बिरुवा पनि भर्खर 3 वर्षमा लागेको बिरुवा पनि फलिरहेको छ, म देखाउनेछु। यो जुन यो देखिएको बिरुवा छ यो चाहिँ पछाडि रोपेको बिरुवा हो। यो 3 वर्ष पुगेको छ। यो हेवार्ड हो, हेवार्ड किवी। यो पनि फल लागेको छ है त, झ्याम्म लाएर। यसको फल चाहिँ एउटै साइज छ प्राय। यो किवी यस्तो मजाले फलेको छ प्रत्येक हाँगा पछि। यो जुन यो हाँगा राखेँ मैले हिउँदोमा, त्यसबाट पलाएर फलेकोहरू एकै ठाउँमा। यसमा अझै कलरहरू पेन्टिङ गर्न अनि यसमा बिचबिचमा बाँध्न बाँकी छ। यो वर्ष चाहिँ मैले 120वटा पिल्लरहरू बनाएँ। यसरी टार्गेट चाहिँ 100 बोटको लागि थियो, अनि तर यो डबल डबल के ठाउँमा चाहिँ डबल भएको कारणले पिल्लर एउटै बोटलाई डबल परेको कारण यिनीहरू जस्तै सिङ्गल छ बोट, डबल पिल्लर कारण चाहिँ 20वटा थपियो।
अनि अर्को वर्ष फेरि यत्तिकै पिल्लरहरू मैले बनाउनु पर्नेछ। कुनै नयाँ यो वर्ष अहिले लगाएको बोटहरू छन् भने 50 बोट जति, अझै 50 बोट जति चाहिँ मेरै नर्सरीबाट फेरि अर्को वर्ष थप्ने, यही हिउँदोमा थप्ने मैले विचार गरेको छु। यसरी यिनीहरू रेड किवीहरू हुन् है, रेड किवी। अनि यो एउटा गरा माथि छ अर्को, धेरै छन् यता। यसरी पिल्लर निर्माण काम गरियो। तब यो तार काटेर अनि यसमा मिलाउने। यसरी कुनै कुनै बिरुवा चाहिँ 3 वर्ष 2 वर्ष पुरा पुगेर अनि 3मा लाग्दाखेरि नै यस्तो मजाले फल्दो रहेछ है। यो वास्तवमा मैले रेड किवी भनेर रोपेको थिएँ नर्सरीबाट बिरुवा ल्याएर, तर खै यो रेड किवी नपरेर अर्कै के कुनै खै के कुन किवी पर्यो, तर पनि फलिरहेछ। बिरुवा किन्दाखेरि चाहिँ अलि भरपर्दो नर्सरी खोज्नै गाह्रो। त्यो बिचबिचमा खै किन यो साइड पिल्लो लगाउँदा सुकेको हुनसक्छ, यो टच भएर तार तान्दाखेरि यस्तो भयो। हाम्रो देश नेपालमा सम्भावना छ है त। अब यति गरे पछाडि चाहिँ यो चाहिँ 50-60 वर्षको लागि बिचबिचमा कहिले कसो यो तारहरू तन्केला, यिनीहरू चाहिँ तन्काउनु पर्ने होला। तर पनि अब चाहिँ यो बिरुवाले जतिन्जेलसम्म फल दिन्छ त्यो अवधिसम्म चाहिँ यो जुन स्ट्रक्चरहरू छ यिनीहरू चाहिँ भट्किन्न है त। 50-60 वर्ष चाहिँ मजाले धानिन्छ। यो चाहिँ हाम्रो गाउँ हो। मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। कलर लगाउने काम हुँदैछ धमाधम। यस्तो छ गर्मी, माथिबाट सिधै घाम लागेको छ। 11 बज्न आँट्यो। अब के गर्नु, आफ्नै काम हो, यति त गर्नु परिहाल्यो। अब यतिको दुःख गरे पछाडि चाहिँ केही मेहनतको फल मिठो हुन्छ भन्ने आशा पक्कै पनि छ। यो लगाउँदै लगाउँदै आएको, लगाउन बाँकी छ। साह्रै घामले पोल्यो। यसरी किवीको पोल निर्माण काम मैले अब सकेको छु लगभग। केही केही काम मात्र थोरै मात्र बाँकी बसेको छ। यिनीहरू रेड किवीहरू हुन्, यिनीहरू पछाडि लगाएको हुन्, सानसाना छन्। यिनीहरू अर्को वर्षदेखि फल्छन्। यिनीहरू यसपालि फुलेका थिए तर खासै फलेनन्। यसरी मिलाइन्छ आँखा। यिनीहरू थोरै थोरै फलेका छन्। नेपालमै केही गरौँ भनेर यसरी अगाडि बढिएको छ। सपोर्ट गर्नुहोला, मेरो च्यानललाई पनि सब्सक्राइब गरिकन यस च्यानलसँग जोडिरहनुहोला। हजुरको हौसला अनि साथ सहयोग सधैँ पाउन सकु भन्ने आशा लिएको छु। यो भिडियो चाहिँ यति नै। धन्यवाद।